स्कोर अ पोइन्ट हो। पोइन्ट हामीले कसरी गेन गरिन्छ, पोइन्ट हामीले कसरी ल्याउन सक्छौँ हो, अनि सेट कसरी जित्न सक्छौँ, त्यसपछि म्याच कसरी जित्न सक्छौँ। How to gain a point, how to win a set, then how to win the match. यो सरसर्ती हेर्नु होला। मैले यो रिभाइज गरेको, यो कोर्सको रिभाइज, यो रिभाइज हो, कोर्सको रिभाइज हो। मैले यति भन्दा पनि तपाईँहरूले अब लेख्ने, अब साथीहरू यहीँ हुँदाखेरि त स्कोर दिनुभएको छैन। स्कोरको मात्र मैले 3टा सेसन भइसक्यो। यस, एउटा सेसनमा सके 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 सकेन, त्यो छोडेर गइन्छ। तर मैले तपाईँहरूको लागि, विशेष गरी तपाईँहरूको लागि मैले यति दुःख गर्दा पनि साथीहरू नेग्लिजेन्स गर्नुभएको छ। मेरो लाग्ने के? Yes, then rally and completed rally मैले अघि नै भनिसकेको छु हो। र्याली भनेको के हो? बल हावामा हुनु, बल ग्राउन्डेड हुनु, बल ड्रप हुनु अथवा इन अफ the rally हुनुलाई के भनिन्छ? कम्प्लिटेड र्याली भनिन्छ। Okay, next. Yes, default and incomplete team के भनिन्छ? डिफल्ट भनेको के हो, इन्कम्प्लिट टिम भनेको के हो? मैले तपाईँलाई अस्ति भनेको डिफल्ट भनेको तपाईँको रिक्वेस्ट, पटक पटक रिक्वेस्ट गर्दा पनि टिम खेल्न आइँदैन। यस, त्यो बेला के भन्छ हाम्रो भाषामा वाकओभर हो। त्यो बेलामा कस्तो पोइन्ट दिइन्छ? Best of 5, 3-0, 0, okay, 0-3 and 0 25 पोइन्ट्सले गइन्छ। क्लियर? यस्तै आउन सक्छ, आउँछ। यस, अब गेम स्ट्रक्चर अफ प्ले, हामीले स्ट्रक्चर अफ प्लेमा गेम कसरी स्टार्ट गर्छौँ? एट फर्स्ट केबाट सुरु गर्छौँ? टसबाट सुरु हुन्छ। It begins, okay, from the toss. टसमा को को सहभागी हुन्छ? Only captain, team captain. Clear? अनि टिम क्याप्टेनले के के चुज गर्नु पाउँछ? 3 things: receive, service and side. Side, court भन्ने होइन, साइड। कोर्ट त कोर्टै हुन्छ, just side. Clear? And लुजरले, यस, टस लुजरले के लिन्छ? रिमेनिङ चोइस लिन्छ। Clear? Yes. Next, then official warm up. एबिसीले 25 मिनट्सको official warm up, okay, use गरेको छ। अब तपाईँको 10 मिनट्स के सुरुमा हामी के चेक गर्छौँ? सुरुमा त्यो चाहिँ प्रोटोकलभन्दा बाहिरको हो। Before the protocol we have to check the net, height of net. त नेटको फेरि अघि नै मैले कुरा गरिसकेको छु, नेटको हाइट मेन्सको वुमेन्सको कति हुन्छ, के हुन्छ अघि नै भनिसकेको छु, तपाईँ आफै गर्नु होला। नेटको स्ट्रक्चर आउँछ, एन्टिनाको स्ट्रक्चर आउँछ, साइड ब्यान्ड के हो, नेटको horizontal band, top band, okay, सबै you have to study. Next one, अरू कुराहरू खेल्दा खेल्दा खेलाउँदा जान्ने कुराहरू हुन् कि यी भनेको के हो? बेसिक नलेज। क्लियर? त्यसपछि okay, ball at the net. Ball नेटमा हुँदाखेरि कुन कुन अवस्थामा फल हुन्छ? मैले के भनेको थिएँ? बल क्रस भएन भने हो, बल एन्टिना साइड ब्यान्डमा लाग्यो भने हो, यस, बलले के ओके, अनि यस के के छुँदा आउट हुन्छ बलहरू? सिलिङ, अब तपाईँको माथिको के, यस आउटर पार्टहरू। Okay, next one, yes, service, service, service गर्ने ठाउँ त तपाईँलाई मैले बताएँ होइन, सर्भिस जोन। क्लियर? लेख्न सक्नुहुन्छ? यस। एट्याक हिट फल भनेको के हो? के के छन् एट्याक हिट फलमा? ब्याक रो प्लेयरले front row attack line cross गरेर यस नेटको हाइटभन्दा माथिबाट यस त्यसलाई के गर्नु? एट्याक हिट गर्नु, बललाई कटाउनु, क्रस गराउनु। नेक्स्ट वान, ब्याक रो प्लेयरहरू ब्लक जानु, नेटको हाइटभन्दा माथिबाट बल आउने बललाई, अपोनेन्ट टिमबाट आउने बललाई छेक्ने प्रयास गर्छ भने त्यो के हो? एट्याक हिट फल हो। क्लियर? अनि लिब्रो प्लेयरले फ्रन्ट रोबाट आफूले ओभर ह्यान्ड पास फालेको बललाई कुनै पनि खेलाडीले, चाहे भित्रको खेलाडी होस् चाहे बाहिरको, ब्याक रो अथवा फ्रन्ट रो प्लेयर्सले त्यो बललाई नेटको हाइटभन्दा माथिबाट त्यसलाई एट्याक हिट गर्छ अथवा बललाई हिट गर्छ भने that is also attack hit fall. बुझ्नु भएको छ?
अनि अर्को कुरो, सर्भिस बललाई, अपोनेन्ट टिमको सर्भिस बललाई हामीले के गर्न पाउँदैनौँ? डाइरेक्ट छेक्न पाउँदैनौँ। क्लियर? त्यो पनि के हो? एट्याक हिट फल नै हो। Yes, block. Block, what is block? Block भनेको एउटा प्लेइङ एक्सनको त्यो मोमेन्ट हो जुन बल आउने बललाई के गर्ने प्रयास गर्छ? रोक्ने प्रयास गर्छ, इन्टरसेप्ट गर्ने प्रयास गर्छ प्लेयरले। ओके, त्यो एक्सन हो, प्लेइङ एक्सन हो। Block is a playing action in which action players try to stop the way of ball. Clear? कहाँ आउने बललाई छेक्न खोज्छ? आफ्नो टिमतिर, आफ्नो कोर्टतिर आउने बललाई के गर्ने? छेक्ने प्रयास गर्छ। ओके, ब्लक हो। नेक्स्ट, बल आउट र इनको त तपाईँलाई थाहा भयो। यस, बाहिर खेलाडीलाई अडियन्सलाई छोयो भने पनि के हुन्छ? बल आउट हुन्छ। र टोटली हाम्रो प्लेइङ कोर्टभन्दा बल के हुनु पर्यो? बाहिर खस्नु पर्यो। अथवा 1% प्लेइङ कोर्टलाई छोयो भने पनि के हुन्छ? फेरि राइट हुन्छ, नझुक्किने। आउट भन्दै हुनुहुन्छ कसैले, राइट हुन्छ, त्यो नझुक्किने है। ओके, डबल कन्ट्याक्ट भने फोर हिट भने ब्लक कन्ट्याक्टलाई फोर हिटमा गनिँदैन हो। थ्री हिट गरेर हामीले बल के गर्न पाइन्छ? क्रस गर्न पाइन्छ। दुईजना बल लिने क्रममा दुईजना एक आपसमा ठोकियो, बल एकजनाले मात्रै छोछ भने त्यसलाई डबल कन्ट्याक्ट भनिँदैन। क्लियर? वान एक्सनमा बल चाहिँ शरीरको विभिन्न भागमा लाउन पाउँछ, त्यसलाई डबल कन्ट्याक्ट भनिँदैन इन वान एक्सन। क्लियर? र यदि दुईजना सँगै गयो, दुईटा सँगै जाँदाखेरि दुईजनाले बल छोयो भने त्यसलाई के गर्ने? डबल कन्ट्याक्ट लिइन्छ, त्यो फल लिइन्न। नेक्स्ट प्लेयरले त्यो बललाई के गर्नु पर्यो? क्रस गर्नु पर्यो। त्यो क्रस गरेर फेरि अर्को खेलाडीलाई त्यसले पास गरेर अर्को खेलाडीले छोयो भने what is that? Four hit. बुझ्ने यो कुरा एकदम इम्पोर्टेन्ट छ। क्लियर? कहिलेकाहीँ तिनजना खेलाडी गएर तिनैजनाले बल छोएको हुन्छ, त्यो थ्री हिट हो। हो, थ्री हिटमा बल कट्यो भने it's okay, बल कटेन भने फल्ट भयो। क्लियर? अर्को कुरो सुन्ने है यता। अर्को कुरो, बललाई क्याच गर्न पाइँदैन हो, बललाई थ्रोन गर्न पाइँदैन, समातेर फाल्न पाइँदैन। क्लियर? अपोनेन्ट कोर्टको नेटभन्दा अगाडि नै, अपोनेन्ट कोर्टको सरी नेटभन्दा अगाडि नै बलहरू छ भने, बल छ भने त्यसलाई हामीले के गर्नु पाइन्न? के गर्नु पाइन्न? पेनिट्रेट गर्नु, त्यसलाई छुन पाइन्न। क्लियर? अपोनेन्टको कोर्टलाई कुनै पनि न तल होस् न माथि होस् बललाई चाहिँ हामीले छुन पाइँदैन। क्लियर? यस। फल्स यो एकदम इम्पोर्टेन्ट छ है, सुन्ने है। यो मैले अस्ति पढाउँछु भन्दा भन्दै अलिकति ऊ भयो। Yes, listen. Faults in playing the ball, 4 hits भइहाल्यो। क्लियर? भलिबल खेल्दाखेरि हुने फल्टहरू के के हुन्? Okay, faults in playing the ball, ball खेल्दाखेरि हुने फलहरू। ओके, नेक्स्ट 4 हिट्स के हो? 4 हिट्स। एसिस्टेड हिट भनेको के हो? एसिस्टेड हिट कुनै चिजको सहायता लिएर बलसम्म पुगेर खेल्ने प्रयास गर्यो भने त्यो के हो? एसिस्टेड हिट हो, कुनै चिजको सहायता लिएर के। क्लियर? नेक्स्ट क्याच, बल समात्न पाइन्छ? पाइँदैन। अनि double contact, double contact. Okay, next
गुरु आफ्नै खेलाडी साथीको
ढाडमा टेकेर पहिला उफ्रेर हान्ने चलन थियो अरे होइन, पहिला पहिला जम्प माथि पुर्याउन, त्यो पनि एसिस्टेड हिट हो नि त, होइन र? हो नि? यस, हो, अहिले फल हुन्छ। तर फेरि साथीले बल हान्यो, अपोनेन्ट कोर्टतिर छिर्ने बेलामा उसलाई आफ्नो खेलाडीले अपोनेन्ट टिमतिर अथवा कोर्टतिर जान नदिनु निम्ति उसलाई फेरि के गर्न सक्छ? तान्न चाहिँ सक्छ, रुलमै छ त्यहाँ लेखेको छ। तर हामीले एउटा साथीको सहायता लिएर के गर्न पाउँदैन? ओके, खेल्न पाउँदैनौँ हामी। क्लियर? यस, त्यो हो। फेरि म ब्लकिङमा गएँ, त्यो इम्पोर्टेन्ट छ। मेरो दिमागमा के के आइरहेको कि ब्लकिङको मैले के छुट्याएँ के छुट्याएँ भन्ने भयो। ओके, ल ब्लकिङ मैले त्यसको इन्ट्रोडक्सन गर्छु। Blocking is the playing action. त्यो प्लेइङ एक्सन हो। के हो त्यो? प्लेइङ एक्सन हो। Close to the net to intercept, नेटको नजिकै रहेर, yes, close to the net to intercept, रोक्ने प्रयास गर्नु। Intercept the ball coming from the opponent by reaching higher than top of the net. तल नेटभन्दा मुनि गएर बल यसो हात उठायो भने त्यो ब्लक होइन, तर त्यो हात कहाँ हुनु पर्यो? टप अफ the त्यो हाइट, नेटको हाइटभन्दा कहाँ हुनु पर्यो? माथि हुनु पर्यो। त्यो माथि हात लगेर अपोनेन्ट टिमबाट आउने बललाई छेक्ने प्रयास गर्छ भने त्यो के हो? ब्लक हो। ओके, नेक्स्ट त्यहाँ हेर्नु है। अनि ब्लक के के छन् त block? How many types of block are there? Okay, त्यस्तो भनिँदैन यहाँ। सिङ्गल एकजना गएर सिङ्गल भनिँदैन त्यहाँ। एकजनाभन्दा धेरैजना खेलाडी गएर ब्लक गऱ्यो भने त्यो कलेक्टिभ ब्लक भनिन्छ। क्लियर? सामूहिक block, collective block. What do you mean by collective block? You have to mention about it भनेर आउन सक्छ। कलेक्टिभ ब्लक, सामूहिक block. Okay, more than one or more than two or three players. If okay, yes, more than two players try to block. Next, completed block. Completed block भनेको के हो? के होला कम्प्लिटेड ब्लक भनेको? A block is completed whenever the ball is touched by a blocker. Block गयो, ब्लक छोयो भने त्यो के हो? त्यो छेक्नै पर्छ भन्ने होइन कि बल मात्रै छोयो भने पनि त्यो के हो? Completed block. त्यसपछि कलेक्टिभ ब्लक भनेको एकजनाभन्दा बढी खेलाडी गएर बल छेक्ने प्रयास गर्छ भने त्यो के हो? कलेक्टिभ ब्लक हो। क्लियर? यस। अब अपोनेन्टको टिममा हामीले चाहिँ ओभरल्याप गर्न पाउँदैन, त्यो तपाईँहरूलाई मैले चाहिँ के भनेको छु, प्र्याक्टिकल सेसनमै भनेको छु हो। यस। त्यस पछाडि अब मिसकन्डक्ट्स, वार्निङ, त्यसपछि पेनाल्टी, त्यसपछि एक्सपल्सन, त्यस पछाडि डिस्क्वालिफिकेसन अथवा डिस्क्वालिफाइड। वार्निङमा हामीले पहिला के दिन्छ? भर्बल वार्निङ दिन्छ, मौखिक, यसो नगर भनेर मौखिक चाहिँ हामीले के गर्छौँ? सम्झाउँछौँ। यस। त्यसपछि के दिन्छौँ? येलो कार्ड दिन्छौँ। ओके, त्यसपछि के दिन्छौँ? के दिन्छौँ? एउटा सेटमा दुई पटक येलो कार्ड दिन्न फेरि। क्लियर? एउटै सेटमा एउटा टिमलाई दुई पटक के दिन्न? येलो कार्ड दिन्न। क्लियर? कहिले पनि दिन्न। उसले त्यस्तै रिपिट गर्छ भने हामीले के गर्नु पर्यो? पेनलाइज गर्नु पर्यो, पेनाल्टी दिनु पर्यो। क्लियर? बुझ्ने। अब पेनाल्टी दियो, पेनाल्टी दिँदा के कार्ड दिइन्छ? रेड कार्ड दिइन्छ। रेड कार्ड दिँदाखेरि के हामीले अपोनेन्ट टिमले के पाउँछ? पोइन्ट एन्ड सर्भिस हो। क्लियर छ? यसमा अब कन्फ्युज हुन्न नि तपाईँहरूलाई। त्यस पछाडि के हुन्छ? एक्सपल्सन। एक्सपल्सन दिँदाखेरि, एक्सपल्सन गर्दाखेरि त्यो खेलाडीलाई के कार्ड दिइन्छ? दुईटै कार्ड सँगसँगै दिइन्छ, yellow red together jointly. We have to show two cards, yellow and red jointly combine के, ओके, जोइन्टली दिइन्छ। त्यो बेलामा नम्बर सर्भिस जाँदैन। क्लियर?
तपाईँले नझुकिनु होला कि त्यो बेलामा खेलाडी मात्रै के हुन्छ, त्यो सेटको लागि के हुन्छ, he or she must leave the control playing area. त्यो कन्ट्रोल एरिया अथवा प्लेइङ एरिया उसले छोड्नुपर्छ। Okay, he or she should go in dressing room. Clear? बुझ्नु भएको छ? क्लियर छ नि यसमा?
गुरु,
एक्सपल्सनमा कुन कार्ड देखाउँछ? जोइनली दुईटा कार्ड, नबिर्सिने, दिमागमा एकदमै राख्ने, बिर्सिनुहुन्छ पछि। यस, कसले भने? कसले हो सोध्नु?
हाम्रो यहाँतिर त लोकल गेममा ड्रेसिङ रुम हुन्छ नि त,
ड्रेसिङ रुम हुन भने त्यो कन्ट्रोल एरियाभन्दा बाहिर बस्नु भयो कि, क्लियर? खेल्ने क्षेत्रमा प्लेइङ।
देखिनै भएन।
यस, देखिने त किन नदेखिने, ऊ आएर फेरि यो भनेको के हो भने लड्न लाएर झगडा गरेर त्यो फिजिकल एट्याकमा गइसके पछाडि के हुन्छ, त्यो बल्ल त्यसलाई एक्सपल्सन गर्ने हो नि, त्यत्तिकै त गर्दैन नि त, गर्छ र गर्दैन नि। एब्युज वर्ड दियो, मुख छोड्यो अथवा नराम्रो भल्गर वर्डहरू युज गर्यो भने त्यो बेला हामीले के गर्छौँ, वार्निङ दिन्छौँ अथवा त्यो स्टेज हुन्छ कि स्टेज 1, स्टेज 2, स्टेज 3 हुन्छ, उसले कुन कन्डिसनको उसले के गर्दैछ भन्ने उसलाई क्लियर। अब एक्सपल्सन गर्दाखेरि उसलाई चाहिँ के गर्यो, त्यो एरियामा आएर उसले डिस्टर्ब गर्नु भएन कि, म्याच इन्टरप्सन गर्नु भएन, कुरा त्यति हो। क्लियर? त्यसपछि अब डिस्क्वालिफाई गरेपछि त उसले के गर्छ, रेस्ट अफ म्याच उसले के गर्छ, खेल्नबाट के गर्छ, वञ्चित गर्छ। क्लियर? एक्सपल्सन र डिस्क्वालिफाइड गर्दाखेरि यदि रेगुलर सब्सटिट्युसन छैन भने हामीले एक्सेप्सनल सब्सटिट्युसन गर्ने। क्लियर? बुझ्नु भएको छ? यही नै हो। त्यस पछाडि त अब लास्ट च्याप्टरमा 8 च्याप्टरमा तपाईँको फर्स्ट रेफ्री, रेफ्रीको चाहिँ प्रकार हुन्छन्, रेफ्री क्रप्स हुन्छन्, फर्स्ट रेफ्री हुन्छ, second referee, reserve referee, clear, scorer. अब विदेशमा के हुन्छ, च्यालेन्ज रेफ्री हुन्छ, भिडियो च्यालेन्ज सिस्टम रेफ्री हुन्छ, उनीहरूले भिडियो हेर्छ सबै, उनीहरूको डिसिजनमा फर्स्ट रेफ्री, सेकेन्ड रेफ्री अथवा टिमले रिक्वेस्ट माग्यो भने के हुन्छ, भिडियो हेरेर के गर्नुपर्छ, हामीले डिसिजन गर्नुपर्छ। तर नेपालमा छैन, मैले अघि नै भनिसकेको थिएँ होइन। ओके, रिजर्भ रेफ्री हुन्छ। रिजर्भ रेफ्रीको काम के हुन्छ भने मैले त्यहाँ रिजर्भ रेफ्री गराएर राखेको छैन। रिजर्भ रेफ्री भनेको फर्स्ट रेफ्री, सेकेन्ड रेफ्री हुन्छ, रिजर्भ रेफ्री हुन्छ। यदि ओके फर्स्ट रेफ्री सकेन, इमिडिएटली उसलाई रिङ्गटा लाग्यो अथवा उसले गेम चलाउन सकेन कुनै कारणवश, हेल्थको प्रब्लम हो, केही कुराहरू सकेन भने second referee must go there in the first referee stand. Clear? Second रेफ्रीको ठाउँमा को आउँछ, रिजर्भ रेफ्री आउँछ। बुझ्नु भएको छ? रिजर्भ रेफ्रीको काम के भने टिम बेन्चमा प्लेयर्स छ कि छैन, टिम बेन्चमा को को खेलाडी छ, के गरिदिन्छ, टिम बेन्चमा नबसेर टोइलेट गइदिन्छ, अडियन्ससँग बाहिर लड्न जान्छ। क्लियर? उसले चाहिँ अरू के गर्छ, मिसबिहेभहरू गरिरहेको छ कि, त्यो सबै चिज हेर्ने कसले? यस। अनि रिजर्भ रेफ्रीले एसिस्ट गर्ने कसले? रिजर्भ रेफ्रीले। क्लियर? रिजर्भ रेफ्रीले तपाईँको खेल सुरु हुनुभन्दा अगाडि त्यो बलहरू सेकेन्ड रेफ्रीलाई दिएर बल रिटाइभर्समा पुर्याउने काम, म्याच बल दिने काम, त्यस पछाडि टाइम आउट लिने बेलामा कन्ट्रोल गर्ने कसलाई? टिम बेन्चलाई, सब्सटिट्युट प्लेयरहरूलाई। त्यस पछाडि उसले के गर्छ, सब्सटिट्युट गर्ने बेलामा एकभन्दा बढी खेलाडीहरू आयो, सँगसँगै खेलाडी के भयो, सँगसँगै खेलाडीहरू आयो, यताबाट नै सब्सटिट्युट गर्न आयो, यताबाट नै के गर्यो, सब्सटिट्युट गराउन आयो भने त्यो बेलामा सेकेन्ड रेफ्रीले मात्र देख्न सक्दैन नि त, नसक्न सक्छ। त्यो बेलामा रिजर्भ रेफ्रीले उठेर प्लिज वेट, प्लिज वेट, हुँदैछ अब हुन्छ भनेर त्यसलाई चाहिँ वेट गरेर एसिस्ट गर्ने काम रिजर्भ रेफ्रीले गर्छ। ओके, नेक्स्ट, नेक्स्ट, त्यसलाई एक ठाउँमा छुट्टै राख्नु। नेक्स्ट, ओके, अब त्यस पछाडि सेकेन्ड रेफ्री, लिसन है, यहाँ इम्पोर्टेन्ट कुरा छ मैले तपाईँलाई। सेकेन्ड रेफ्रीले नेट टचको बेलामा बजाउँछ। डबल कन्ट्याक्ट हुन्छ नि, डबल कन्ट्याक्ट हुने बेलामा फर्स्ट रेफ्रीलाई खेलिराख्ने बेलामा, फर्स्ट रेफ्री खेलिराख्ने बेलामा फर्स्ट रेफ्रीलाई अन्य कुनै खेलाडीले डबल कन्ट्याक्ट भएको बल यतापट्टि फर्केर गर्दाखेरि नदेख्न सक्छ नि फर्स्ट रेफ्रीले। आफ्नो साइडमा फर्केको बेलामा डबल कन्ट्याक्टहरू भएको बेलामा सेकेन्ड रेफ्रीले हुसेल बजाउँछ। Net touch, line penetration, clear, double contact अथवा क्याच बलहरू पनि नदेख्न सक्छ। यता छ फर्स्ट रेफ्री, यता छ, यताबाट के भयो, क्याच बलहरू डबल कन्ट्याक्टहरू भयो भने पनि उसले इमिडिएटली देख्यो, फर्स्ट रेफ्रीले देखेको छैन भने त्यो बेला एसिस्ट गर्ने। Clear? Time out, player substitution. Clear? Yes, rotational fall, यो बेलामा के गर्छ? सेकेन्ड रेफ्रीले के गर्छ? हुसेल बजाउँछ। अन्य सबै अधिकार कसलाई हुन्छ? फर्स्ट रेफ्रीलाई हुन्छ। फर्स्ट रेफ्री भनेको सुप्रिम हो, जसको सर्वाधिकार कसलाई हुन्छ? फर्स्ट रेफ्रीलाई हुन्छ। डिसिजन गर्ने अन्तिम अधिकार भनेको कसलाई हुन्छ? फर्स्ट रेफ्रीलाई हुन्छ।
गुरु,
यस
जस्तै फर्स्ट रेफ्री बाइचान्स खेलाउन नसक्ने भयो, बिरामी भयो भने अर्को त्यो रेफ्री चेन्ज गर्ने भयो।
यस सेकेन्ड रेफ्री माथि जान्छ, रिजर्भ रेफ्री सेकेन्ड रेफ्रीमा आउँछ।
बाइचान्स विवाद भयो, अस्ति सुदूरपश्चिमको विवाद भएको छ, यहाँ सुदूरपश्चिममा गेम विवाद भएर अनि भाइ खेलाडीले के माग गर्यो भने त्यो रेफ्री उठ्यो, अर्को रेफ्री हुन्छ र
यस यस त्यो बेलामा त रेफ्री क्रप्स हुन्छ, त्यहाँ जुरी कमिटी हुन्छ, कन्ट्रोल कमिटी हुन्छ, उनीहरूको एउटा मिटिङ हुन्छ। मिटिङले चाहिँ त्यसलाई चाहिँ चेन्ज हेरफेर गर्न सक्छ। उही बस्नुपर्छ, उहीले खेलाउनुपर्छ भन्ने होइन, किनभने त्यो कन्डिसनलाई सल्भ गर्नुको निम्ति अन्य रेफ्रीहरू हुन्छन्, ओके, रिप्लेस गर्न सक्छ। तर नियममा के हो भने खास त्यो ठुल्ठुलो प्रतियोगितामा त्यस्तो त हुँदैन, उसले चाहँदैमा त्यो रेफ्री खेलाउने, नचाहँदैमा त्यो रेफ्री नखेलाउने त भन्ने हुँदैन। यस, त्यो के हो, त्यो ट्रेन बसाल्नु भनेको नराम्रो हो, त्यो बस्न हाल्नु हुँदैन, बस्न दिनु हुँदैन। क्लियर? यस, म केमा जाँदै थिएँ? सेकेन्ड रेफ्री हो। सेकेन्ड रेफ्रीको मुभमेन्ट मैले तपाईँहरूलाई आज पनि भनेको छु, एकदम स्मुथ हुनुपर्छ। यसरी भाग्ने होइन, यत्तिकै स्टेपमा एक दुई स्टेपमा त्यसलाई चाहिँ के गर्ने, भ्याउने, यत्तिकै इजी इजी के, एकदमै इजी इजी, एकदम यो स्मुथ हुनु पऱ्यो मुभमेन्ट। यसरी भाग्ने होइन, यसरी भाग्ने होइन, यसरी भाग्ने होइन। क्लियर? एकदम स्मुथ, तपाईँको इजी इजी जानुपर्छ, यसरी एक स्टेपमा जानु पऱ्यो, ठ्याक्क भेट्ने। यस, बल कुन साइडको रिसिभ छ त्यो साइडमा immediately you have to go. After ball complete rally भइसके पछाडि, क्लियर, जुन टिमको नम्बर माथि हुन्छ नि त्यो टिमले त्यति प्रायः जसो टाइम लिने, सब्सटिच्युट गर्ने गर्दैन कि। जुन टिमको नम्बर लो छ नि, तल छ नि, त्यो टिमले के गर्छ? सब्सटिच्युट गर्छ, टाइम आउट लिन्छ। त्यो बेलामा जुन टिमको नम्बर तल छ त्यो टिमतिर जुन बल खेल्दाखेरि जुन साइडमा बल ड्रप गरेको छ नि त्यो साइडमा गएर बसिसके पछाडि at first you have to see, you have to look after to the त्यो साइडको टिम कोच अथवा टिम बेन्चलाई हेर्नुपर्छ। उसले इमिडिएट टाइम आउट लिन सक्छ। क्लियर? नम्बर माथि गएकोले खासै लिँदैन। ठ्याक्क यसो गयो, बल यो साइडमा खस्यो, सिधा गयो, then you have to see यसरी। क्लियर? हेर्नु पऱ्यो। थोरै बल खस्यो, साइडमा गयो, यो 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 स्ट्यान्ड भयो, suppose this is stand, pole भयो, यो साइडको बल खस्यो। क्लियर? कहाँ जाने? यसरी जाने। यस, ओके। थोरै अगाडि छु म, थोरै अगाडि आयो। अब बल खसेर सकियो, बल खसेर सकेपछि तपाईँ थोरै पछाडि आउने, पछाडि आउँदै गर्दाखेरि के हेर्ने? टिम बेन्च हेर्ने। क्लियर? अब रेडी छ, रेडी छ भनेपछि अब सर्भिस गर्ने रेडी छ भनेपछि फेरि अगाडि जाने, थोरै अगाडि जाने। अब यता रिसिभ गरिसके पछाडि तपाईँ कुन साइडमा जाने हो? ब्लकिङ साइडमा जाने हो। उसले रिसिभ लियो, अब बल हान्ने बेला भयो अथवा रिसिभ लियो भनेपछि तपाईँ कुन साइडमा जाने?
Blocking side.
Blocking साइडमा जाने। क्लियर? यो ब्लक, यो स्पाइकिङ साइडको यो जोन नम्बर कति हो? मेरो साइडको 4 हो। 4 साइडले हान्दाखेरि तपाईँभन्दा थोरै पछाडिबाट हान्न सक्छ नि, होइन हो किन? यो बेलामा तपाईँ थोरै साइडमा थोरै पछाडि आउने कि, थोरै पछाडि आउने, टिम बेन्चतिर सर्ने। क्लियर? अब जोन नम्बर 2 र 1 को बिचबाट हान्छ नि, अलराउन्डरले हान्छ कि हान्दैन? पछाडिबाट हान्छ कि हान्दैन? हान्छ नि, हान्छ। अथवा 4 नम्बर जोनकोले हान्छ कि हान्दैन? उताको 4, फर्स्ट रेफ्रीको 4 नम्बर जोनकोले हान्छ। त्यो बेलामा हामी 4 नम्बर जोनकोले हान्दाखेरि कुन साइडमा हुन्छौँ? कोर्ट बीतर्फ हुन्छौँ। क्लियर? त्यो साइडमा कहाँ जाने? साइड लाइनसम्म जाने, साइड लाइनसम्म जाने। अनि 2 र 1 कोले हान्दाखेरि कहाँ जाने? यताको साइड लाइनसम्म जाने, थोरै अगाडि जाने कि, धेरै ग्याप हुने होइन। धेरै ग्याप भयो भने तपाईँलाई ब्लकरले छेक्न सक्छ, तर ठ्याक्क बिचबाट यसरी हेर्नुभयो भने टच आउट लाएर, टच गरेर लाएर गएको बल देखिन्छ। ओके, यो सेकेन्ड रेफ्रीको मुभमेन्ट कहिले पनि नबिर्सिने। यदि तपाईँले फर्स्ट रेफ्रीले भन्दा अगाडि सेकेन्ड रेफ्रीले हुसेल बजाउनु भयो भने फल भयो, तपाईँले के गर्नुभयो? के बजाउनु भयो? हुसेल बजाउनु भयो भने हुसेल बजाउनु भयो। त्यस पछाडि फर्स्ट रेफ्रीले फेरि रिपिट हुसेल बजाउँदैन, नेभर डबल हुसेल कहिले पनि हुँदैन। सिसिट गर्ने होइन तपाईँले त फर्स्ट रेफ्रीले त्यो हुसेल बजाउनुहुन्न। फर्स्ट रेफ्रीले के गर्छ? सेकेन्ड रेफ्रीले बजाइसके पछाडि उसले at first after whistle second referee blows the whistle, then he or she has to show the nature of fault at first. उसले सिटी फुकिसके पछाडि के देखाउँछ? नेट टच छ भने नेट टच देखाउँछ, अथवा के छ लाइन क्रस छ भने लाइन क्रस देखाउँछ। त्यस पछाडि उसले नेचर अफ फल्ट देखाइसके पछाडि फर्स्ट रेफ्रीले के देखाउँछ? साइड देखाउँछ। Then first referee सँगसँगै second referee must follow the side. You have to show your hand signal, you have to follow the first referee. तपाईँले यदि त्यो बेलामा सेकेन्ड रेफ्रीले पहिला हुसेल बजायो भने मात्रै, क्लियर बुझ्नु भएको छ? सेकेन्ड रेफ्रीले कुनै फल भएर हुसेल बजायो भने पहिला फल भएको चिज देखाउने, नेट टच छ कि के छ, नेट टचहरू मात्रै बोलाउने, डबल कन्ट्याक्ट छ कि अथवा रोटेसन फल छ कि अनि के छ लाइन क्रस छ कि के छ, अथवा 5जना खेलाडी बाहिर गएर छजना खेलाडीमा 5जना मात्रै भित्र छ कि के छ, त्यो त देखिन्छ, फर्स्ट रेफ्रीले नदेख्न सक्छ। क्लियर हो? त्यो बेलामा आफूले हुसेल बजाइसकेपछि नेचर अफ फल देखाउने, त्यस पछाडि के देखाउने? फर्स्ट रेफ्रीले नेचर अफ फल देखाइसके पछाडि के देखाउँछ? फर्स्ट रेफ्रीले साइड देखाउँछ। Then तपाईँले पनि फर्स्ट रेफ्री सँगसँगै के देखाउने? साइड देखाउने। क्लियर? अब अहिले के छ भने पहिला पहिला हामीले टच आउटको रेफ्रीलाई टच आउटै देखाउने, इन देखाउने त्यस्तो गरिराख्नु पर्दैन। तपाईँ जस साइडमा गइदिनु भयो भने पनि फर्स्ट रेफ्रीले के बुझ्छ? यो साइडको के रहेछ? फल रहेछ। यो साइडको कहीँ यो अर्को साइडले के गर्ने रहेछ? नम्बर प्राप्त गरेको रहेछ भन्ने बुझ्छौँ। तर कन्फ्युजन भयो, देखेको छैन, कहिलेकाहीँ कन्फ्युज हुन्छ, त्यो भयो भने नदेख्न सक्छ नि। त्यो बेलामा हामीले के गर्ने? टच आउट छ भने लुकाएर अरूले नदेख्ने गरेर के गर्ने? टच आउटको साइन दिने। बल इन छ भने यहाँ आउँदाखेरि पनि तपाईँ इन छ, बल इन छ, तपाईँ आउनुभयो, फर्स्ट रेफ्री झुक्किनु भयो, झुक्कियो भने के गर्ने त? बल के छ? इन र आउटमा झुक्कियो, कहिलेकाहीँ अलि रसमा तपाईँ भाग्नुहुन्छ, हतारमा भाग्नुहुन्छ, जुन कन्फ्युजन हुनसक्छ नि, त्यो बेलामा त्यो साइडमा गएर तपाईँले के गर्ने? हल्का के इन छ अथवा बल के छ? आउट छ, हल्का देखाउने, लुकाएर देखाउने। क्लियर? यस, सेकेन्ड रेफ्री। अब फर्स्ट रेफ्रीले त सबै कुराहरू गर्छन्, उसले देखेन भने मैले भनिसकेँ सामूहिक डिसिजन गर्ने, एकलौटी निर्णय नगर्ने, कहिलेकाहीँ झुकिन सक्छ, चुक्न सक्छ। यस, या हजुर, ओभरल्याप मिल्दैन, एट्याक हिट फल लिन मिल्छ, ओभरल्याप लिँदैन। ओभरल्याप त माथिको रेफ्रीले हेर्छ, एट्याक हिट फल लिन मिल्छ, किनभने फर्स्ट रेफ्री झुकिन सक्छ नि त, बाहिरको प्लेयर गएर लिफ्टर बाहिरको हुन्छ नि, रोटेसन हेर्ने काम कसको खास? सेकेन्ड रेफ्रीको। फर्स्ट रेफ्रीले त सर्भिङ टिमको मात्रै हेर्छ, फर्स्ट रेफ्रीले फर्स्ट सर्भिङ टिमको हेर्छ, फर्स्ट रेफ्रीले रिसिभिङ टिमको रोटेसनलाई फल लिँदैन खास। क्लियर? सेकेन्ड रेफ्री नै चुक्यो, अब यताको मान्छे उतै गएर बस्यो, आफूलाई कन्फिडेन्टली थाहा छ भने त लिनु पर्यो। क्लियर? अब एट्याक हिट फलहरू सेकेन्ड रेफ्रीले बजाउनुपर्छ। म आउँदैछु कि त्यसमा। अघि चाहिँ फल, लाइन पेनिट्रेसन अनि लिब्रो चाहिँ के छ, लिब्रोको ओभरहेड पास हुन्छ नि, कहिलेकाहीँ फर्स्ट रेफ्री झुकिन सक्छ, त्यो बेलामा पनि सेकेन्ड रेफ्रीले के गर्ने, लाइन क्रस हुन्छ नि, ब्याक रो प्लेयरले हान्ने बेलामा त्यो लाइन कसले हेर्छ, खास कसले हेर्छ, सेकेन्ड रेफ्रीले पनि हेर्छ। लाइन क्रस भएर हान्दाखेरि त्यो फल पनि सेकेन्ड रेफ्रीले बजाउने। क्लियर? अब स्कोररको काम मैले हिजै भनेको छु, स्कोररको काम के हुन्छ, before the match, before the match, during the match, okay, then after the match. तपाईँले यो सबै यावत कुराहरू गर्नुभएको छ। बिफोर the match तपाईँले स्कोर सिटमा सबै खेलाडीको नाम, नम्बर, कोचहरूको नाम सबै कुराहरू भन्नु पऱ्यो। फर्स्ट रेफ्रीको हो, सेकेन्ड रेफ्रीको हो, स्कोरर एसिस्टेन्ट स्कोररको हो, अनि लाइन जजेसहरूको हो, सबै भर्ने। एसिस्टेन्ट स्कोररले भन्ने त्यही हो। तपाईँले सेकेन्ड रेफ्रीसँग एसिस्ट गरेर टच गरेपछि सबै कुराहरू भरेर यो गेमलाई सञ्चालन गर्ने स्कोररको काम हो, एसिस्टेन्ट स्कोररको काम हो। लाइन जजलाई त मैले तपाईँलाई भनिसकेँ। लाइन जज नम्बर 1ले रेफ्रीको, फर्स्ट रेफ्रीको साइडको के हुन्छ, साइड लाइन हेर्छ हो। क्लियर हो? यस। लाइन जज नम्बर 2 ले इन लाइन हेर्छ, लाइन नम्बर 3 ले सेकेन्ड रेफ्री साइडको साइड हेर्छ। क्लियर? लाइन जज नम्बर 4 ले इन लाइन हेर्छ यो साइडको। ओके, फर्स्ट रेफ्रीको लेफ्ट ह्यान्ड साइडको इन लाइन हेर्छ। लाइन जज गर्दाखेरि गुरुले सबै कुराहरू सिकाउनु भएको छ। ओके, त्यसरी नै गर्ने। अब भोलि हामी बिहानमा, ओके, बिहानमा हामी 6 बजे जान्छौँ कोर्टमा, 6 बजे जान्छौँ, 6 बजे केही प्र्याक्टिसहरू गर्छौँ। त्यो यो फाइनल प्र्याक्टिकल टेस्ट हो तपाईँको। त्यस पछाडि हामी खाना खान आउँछौँ। त्यस पछाडि इक्जामको लागि हामी फेरि प्रिपेरेसन गरौँला। ओके, ल अब रिभाइज गर्नु होला सबैले, सबैलाई गुड लक। इजी छ, केही पनि छैन, गाह्रो छैन। ओके, सबैलाई एकदमै बेस्ट अफ लक। ल आजलाई चाहिँ आजको सर केही छ? हजुर, यस। अब तपाईँले एकैछिन आधी घन्टा एक घन्टा यसो त्यो टाइगर कपको फाइनल, टाइगर कपको वुमेन्स फाइनल म्याच छ त्यहाँ, राम्रोसँग भिडियो हेरेर ओके त्यो भरेर ल्याउनु होला सबैजनाले। स्कोर सिट तपाईँ फालिसक्यो होला उनीहरूले, कता कता फाल्यो।